गर्नु एकदम हर्ष उल्लासको कुरो हो। अहिले नेपालमा 2 करोड 64 लाख, झन्डै झन्डै 3 करोड जनसङ्ख्यामध्ये 80-90 लाख युवाहरू विदेशमा बसिरहेका छन्, छरिएर आफ्नो ठाउँमा बसिरहेका छन्। यस्तो अवस्थामा छरिएर रहेर एकमुष्ट भएर एक किसिमको यस्तो कार्यक्रम गर्दाखेरि समाजमा एक किसिमको सकारात्मक चेतना, बिछोडिएर रहेका अलग अलग ठाउँमा बसिरहेका मान्छेहरूलाई एकात्मक भावनाको सन्देश दिने भएकाले नारिता नेपालको यो कार्यलाई एकदम सराहनीय र पोजिटिभ रूपमा लग्न सकिन्छ र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू गर्छ भन्ने कुरा मलाई एकदमै विश्वस्त छ। र नारिता, स्पेसली नारिताको रूपमा भन्नुपर्दाखेरि नारितामा पनि अब झन्डै झन्डै 1000 जनादेखि 2000 यस्तो मान्छेहरू बसिरहेको भन्ने सामान्य किसिमको आँकडा देखिरहेको छ। र आज यो कार्यक्रम गर्दाखेरि झन्डै झन्डै 200-300 मान्छेहरू यहीँ देखियो र यसरी गएर एउटा सबैलाई समेटेर होइन, विभिन्न किसिमका समस्यामा परेका र विभिन्न किसिमको प्रब्लममा परेका नेपाली दाजुभाइहरूलाई नारिता नेपालले समेट्दै गएर अगाडि बढाएर लग्न सक्यो भने विदेशमा पनि हाम्रो कोही छ भन्ने किसिमको एक किसिमको भावना जागृत भएर यो कुरा नेपालसम्म पनि पुग्छ र ओहो, नेपालीहरूले विदेशमा पनि आफ्नो संस्कृति, सभ्यता, परम्परा, भाषा, वेशभूषा, सङ्गत सबै कुराहरू ओगटेर लिएको छ भन्ने कुरा चाहिँ देखिन सकिन्छ। त्यसैले नारिता नेपालका लागि एकदमै हामी मनदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु र आउँदै गरेको शुभ दीपावलीको उपलक्ष्यमा पनि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यसै कार्यक्रमबाट, यसै के अरे प्रत्यक्ष भिडियो मार्फत म के अरे सबैलाई शुभकामना दिन चाहन्छु र सबैलाई आगामी दिनमा यसरी समेटेर नारिता नेपालले एकदम जुझारु रूपको युक्त भएर नयाँ किसिमको एउटा पन ल्याएर कार्यक्रम गरोस् भन्ने अठोटका साथ मेरा दुई कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद दाजुलाई।